एमालेका प्रतिस्पर्धी बलियो बनिराख्दा ओरालो लाग्दै एमालेकै केन्द्रीय सदस्यमाथि भयो साइबर अपराधको मुद्दा दर्ता। दर्शकबिन, दल आफैमा गलत भने होइन, तर केही व्यक्तिका कारण एमाले यसै बदनाम उसै बदनाम भएको छ। आज फलानु एमाले नेताले जग्गा दलाली गर्यो, आज फलानु एमाले नेता फलानु काण्डमा मुछियो भन्ने समाचार दिन प्रतिदिन एमालेको प्रसङ्गमा आइरहन्छ। त्यहीमाथि एमाले भित्रका केही पात्रहरूले एमालेलाई भ्रष्टाचारको भण्डारण बनाएर डम्पिङ साइट जस्तै डुङडुङती दुर्गन्ध आउने बनाएका छन् भन्दा फरक नपर्ला। एमालेको चौतर्फी आलोचना भइरहेको बेला एमालेकै नेताहरू विवादमा मुछिँदा एमाले अहिले ओरालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्ने दृष्टान्तको गजब उदाहरण भएको छ। देशकै ठूलो पार्टी, सत्ता र शक्तिको पहुँचको पार्टी अहिले व्यक्ति केन्द्रित भएका कारण एमाले आलोचित भएको छ। एमाले अध्यक्ष ओलीको पार्टीभित्रको दबदबा र तानाशाही प्रवृत्तिले एमालेलाई खोक्रो बनाएको प्रत्यक्ष देख्न सकिने जानकारहरू बताउँछन्। एक दिन होइन, दुई दिन होइन, दिनदिनै एउटा न एउटा एमाले नेताको काण्ड बाहिर आइरहने गर्छ। माथि एमाले अध्यक्ष ओली हाली मुहाली गर्ने, तर तल भने ओलीकै कार्यकर्ताले जनतामाथि लाठी र जुत्ता बजार्ने हुँदा एमाले अहिले आलोचनाको चरम शिखरमा भएको विश्लेषकहरू बताउँछन्। कहिले दलाली, कहिले चोरी, कहिले बैंक घोटाला, कहिले यौन शोषण आदिमा एमाले नेता मुछिने गरेका कारण समेत खुलेआम हिँड्ने गरेका छन्। आफ्नालाई जोगाउने अरूलाई फसाउने यस्तै खेलमा आलोचित भएर ओली सरकार र एमाले कमजोर भएको बेला एमालेका नेता ऐन महर विरुद्ध मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार साइबर अपराधको अभियोग सहित काठमाडौँ जिल्ला अदालतमा महर विरुद्ध मुद्दा दायर गरेको हो। अब अदालतमा महर उपस्थित भएपछि उनलाई थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने वा हाजिरी जवानीमा राख्ने भन्ने विषयमा थुन्चेको बहस हुनेछ। महरमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत अपराध गरेको आरोप लगाइएको छ। एक महिलामाथि सामाजिक सञ्जालमा लाइभ गर्दै चरित्र हत्या गरेको र मेसेज तथा स्ट्याटस मार्फत गाली गलौज गरेको पीडितको दावी रहेको छ। महर भदौ 11 गते प्रहरी समक्ष हाजिर भएका थिए। उनले सरकारी वकिलको कार्यालय काठमाडौँमा त्यही दिन बयान पनि दिएका थिए। बयान दिएसँगै उनी हाजिरी जवानीमा छुटेका थिए। महरले ती महिला विरुद्ध पनि सोही कसुरमा जाहेरी दिएका छन्। भदौ 11 गते नै ती महिलाले पनि बयान दिएर हाजिरी जवानीमा राखिएको थियो।